झिमझिम परे, आहा, झिम्काइदेऊ न झिमझिम परेली।
हाम्रो अफसोस के छ भने आज अध्यक्षज्यू हुनुहुन्न। उहाँ सक्नु भएन। बिहाफ अफ अध्यक्षमा चाहिँ हाम्रो भाइस हुनुहुन्छ, भाइस अनि सचिवले अहिले भन्नुहुन्छ। तर सर्टकटमा भन्दाखेरि चाहिँ थुप्रो प्रोग्राम छ हाम्रो आज। के अरे, कलाकारहरू पनि छ, कलाकारहरू पनि आउँदैछ। अहिले नाच्नुपर्छ, गाउनुपर्छ, उभिनुपर्छ अहिले मजाले। आज अलिकति कस्तो कस्तो लागिरहेको छ। मैले 1 बजी भनेको 2 बजीतिर मात्रै खुलाइदियो, सबै भगाएको बेलामा। त्यस्तै किसिमको उहाँहरूलाई पनि दिनुपर्ने हुन्छ। अनि यहाँ अझै पनि न्युली म्यारिज हुनुहुन्छ भने नाम लेखाउनु होला, तपाईँहरूलाई हामी बधाई दिने प्रोग्राम छ। अनि कसैले कुनै राम्रो एचिभमेन्ट गरेको छ भने पनि भन्नु, दाहिने बायाँ भनिदिनु होला, नाम लेखाइदिनु होला, वेलकम गर्ने चलन छ। र कसैले नयाँ घर किन्नुभएको छ भने पनि भन्नु होला, यसो खाता लाएर वेलकम गर्ने चलन छ।
आज यस ढोर फिरफिरे समाज युकेको समर भेटघाट अर्थात् आजको यस बारबेक्यू पार्टीमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य लगायत यस संस्थाका संस्थापक अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रा पाहुनाहरू, छोरी ज्वाइँ, बहिनी ज्वाइँ, दिदी भेना र एकल चेलीहरूमा तपाईँहरूको आफ्नो काम व्यस्तता, कार्य व्यस्तता र पारिवारिक व्यस्ततालाई भ्याइ नभ्याइ हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारी यस पार्टीमा यहाँहरूको गरिमामय उपस्थिति जनाइदिनु भएकोमा म यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्दछु। साथै हृदयदेखि नै स्वागत अनि वेलकम भन्न चाहन्छु। र विशेष गरी आज हाम्रो यो वर्षमा एकपटक मात्रै हुने बारबेक्यू पार्टी समर भेटघाट, यसपालि हामी हाम्रो यो जसपुरको मेम्बर्सहरूलाई हामीले मिस गऱ्यौँ, किन उहाँहरूको विशेष कारणले गर्दा उहाँहरू उपस्थित हुन सक्नु भएन। सायद अर्को सालमा चाहिँ उहाँहरू अवश्य उपस्थित हुनुहुन्छ। र विशेष गरी आज हाम्रो यस वर्षमा एकपटक मात्र हुने वार्षिक भेटघाटमा सक्दो सबै युकेभरिका हाम्रो सदस्यहरू र उहाँको परिवारहरू भेला हुने अनि गराउने हाम्रो मुख्य उद्देश्य रहेकोले यहाँहरूको एक आपसमा भलाकुसारी गर्दै खानापिनाको साथ भरपूर्वक मनोरञ्जन लिनुहुनेछ भनी हामीले पूर्ण विश्वास लिएका छौँ। र अब यस कार्यक्रममा हामी एउटा सानो छोटो औपचारिक, अनौपचारिक, सरी, औपचारिक होइन कि अनौपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यसमा तपाईँहरूले प्लिज बाहिरको मान्छेहरू भित्र आइदिनु हुन हामी अनुरोध गर्दछौँ। र यसै क्रममा आज हाम्रो अध्यक्षज्यू श्री तुलवीर गुरुङ विशेष कारणले उहाँ यहाँ आज उपस्थित हुन सक्नु भएन, त्यसैले उहाँलाई हामीले मिस गरेका छौँ, उहाँको परिवार अनि उहाँलाई हामीले मिस गरेका छौँ।
हेलो, नमस्ते ढोरेली सबैजनालाई। ल, सर्वप्रथम त यस ढोर फिरफिरे समाजका सम्पूर्ण सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित सदस्यज्यूहरू, साथै सम्पूर्ण दिदीबहिनी, चेलीबेटी, ज्वाइँ चेला सम्पूर्ण, साथै नेपालबाट पल्नुभएका कलाकार बहिनी शर्मिलाज्यूलाई पनि यस ढोर फिरफिरे समाजको तर्फबाट स्वागत, वेलकम भन्न चाहन्छु यहाँहरू सबैलाई। यसरी हामी ढोर फिरफिरे समाज यसरी जम्मा हुँदै पार्टी भेटघाट हुने कार्यक्रम धेरै वर्ष चल्यो। हामी यो यस ढोर फिरफिरे समाज चाहिँ स्थापना 2011 सालमा भएर अहिलेसम्म लगभग 15-16 वर्ष भएको रहेछ। यसरी हामी जम्मा भएर बसेको। अहिले लगभग लगभग हाम्रो मेम्बर 108 जना पुगेको छ। यसमा पनि कोही नेपाल फर्किनुभयो, कोही बितेर जानुभयो।
यहाँहरूको सबै टोटल 108मा अहिले चाहिँ हामी लगभग लगभग 90 जना एक्टिभ मेम्बरमा छौँ। कोही चाहिँ नेपाल फर्किनु भएको, कोही बित्नु भएको गरेर। त्यस्तै गरेर कोही कोही हाम्रो सेउरा उठाउने चलन छ मृत्यु हुँदा बेलामा, उहाँहरू कोही चाहिँ सेउरा दिनुहुन्न क्या, त्यस्तो मेम्बरहरूले चाहिँ हामीले एक्टिभ मेम्बरमा गनेको छैनौँ। त्यही भएर लगभग लगभग 90 जना छौँ हामी अहिले ढोरफिफ्री समाजमा। र हाम्रो हालसालै यो वर्ष मात्रै तीनजना मेम्बरहरू गुमाएका छौँ।
ल, सर्वप्रथम त सबैलाई नमस्ते। सुन्नुभएको छ हजुरहरूले? सुन्नुभएको छ? सुन्नुभएको छैन भने, अलि सुनेको छैन भने भन्नु होला है। अलिक कराएरै बोल्नुपर्ने हो भने कराएरै बोलौँला, केही छैन। ल, सर्वप्रथम त हाम्रो फिरफिरे समाजका अध्यक्षज्यू तुलवीर गुरुङ, आज उहाँको परिवारमा दुःखद घटना घटेको कारणले गर्दा उहाँ हुनुहुन्न। एवं रीतिले हाम्रो उपाध्यक्षज्यू कान्छाबा देव गुरुङ पनि हामीले देखेको छैन, आउनुभएको छैन होला। एवं रीतिले हाम्रा सबै कार्य समितिका साथीहरू लगायत सबै हाम्रा गाउँका सैनो अनुसार मेरो उहाँहरूलाई चाहिँ सेवा ढोक, नमस्ते अनि आशीर्वाद टक्राउँदै म एकदम फर्मर प्रेसिडेन्ट यो संस्थाको तर्फबाट एक दुईवटा कुरा भन्न जाँदैछु, यसो सुनिदिनु होला। प्रायः जस्तो कुराहरू त पूर्व साथीहरूले भनिसके, तर पनि मैले चाहिँ मेरो आफ्नो युकेको सानो एउटा अनुभव हजुरहरूलाई भन्न गइरहेको छु। आशा छ, ध्यान लगाएर सुन्नुभयो भने काम लाग्छ होला। किनभने हामी चाहिँ नेपालबाट यहाँ आएको धेरै भएको छैनौँ। हामी चाहिँ भेरी फर्स्ट जेनेरेसन हो। गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्न जरुरी छ है। हुन त कतिपय साथीहरू मभन्दा यहाँ विज्ञ हुनुहुन्छ, किनभने हाम्रो रहनसहन, हामी कसरी हुर्केको भन्ने कुरा चाहिँ तपाईँहरूलाई मात्रै थाहा छ। तर हाम्रो यो देशमा चाहिँ बसेर हामी चाहिँ हाम्रो, हामी होइन, अब हामी त अलमोस्ट हामी चाहिँ डाँडामाथिको घाम भन्नुहुन्छ बुढापाकाले, त्यहाँ पुगिसक्यौँ। तर हामीले चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो आफ्नो भावी सन्तानलाई हो। गर्दाखेरि चाहिँ यो कुराहरू तपाईँहरूले चाहिँ बुझ्नु भएर आफ्नो भावी सन्तानहरूलाई भन्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
प्लिज ताली लगाइदिनु होला। उहाँहरूको दाम्पत्य जीवन सधैँ उत्तरोत्तर प्रगति होस्, सधैँ उज्जवलको भविष्य होस्, उज्जवल भविष्यको शुभकामना गर्दै हाम्रो यस ढोरफिफ्री समाज युकेबाट चाहिँ उहाँहरूलाई चाहिँ सानो मायाको चिनो पनि दिन गइरहेका छौँ। हाम्रो मिस्टर एन्ड मिसेस प्रकाश गौतम, उहाँहरूको अब के भन्नु र, उहाँहरू अब मोर्गेज एडभाइजर पनि, अब घर पनि कतिवटा छ थाहा छैन, चार पाँचवटा त छ होला है। त्यस कारणले चाहिँ अहिले उहाँहरूको चार पाँचवटा होइन, 50वटा जति घर होस् भन्ने हामी आशीर्वाद गर्दछौँ, हामीले आशीर्वाद दिन चाहन्छौँ हाम्रो संस्थाबाट। र उहाँलाई घर किनेको उपलक्ष्यमा एउटा सानो उपहार, जिन्सी उपहार दिन गइरहेका छौँ।
हुन्छ नि, हाम्रो तनहुँ जिल्ला खैरेनीटारको महोत्सव, वार्षिक महोत्सव प्रोग्राम मेन होस्ट गर्ने मान्छे चाहिँ उहै हुनुहुन्छ है।
त्यहाँ के गर्नुपर्ने, कसरी गर्नुपर्ने भनेर अर्गनाइजर चाहिँ हाम्रो सुवेदी भाइ हुनुहुन्छ। अनि दोहोरीमा त उठ्छ बस्छ, तपाईँसँग के अरे रमाइलो गर्ने त उहाँको कुरा छँदैछ। त्यहाँभन्दा चाहिँ अलि धेरै चाहिँ अब उहाँबाट एक्सपेक्ट गरौँ होला भन्दै हाम्रो बहिनी, भाइ सुवेदी अहिले तपाईँले थप्नु होला है। अनि बहिनी शर्मिला गुरुङ हाम्रै तनहुँको चेली हुनुहुन्छ। सायद यहाँ त कतिले त चिनी पनि सक्नुभएको छ, होइन? मैले त बहिनी आएको पनि थाहा थिएन, यहीँ कमिटीबाट थाहा भएर मैले चाहिँ ठ्याक्क फेरि हाम्रो चेली आउनुभयो रहेछ, बहिनीलाई निम्तो गरेको छु। बहिनी चाहिँ तनहुँको चेली पनि, तर काठमाडौँ बस्नुहुन्छ। धेरै कुरा मलाई थाहा छैन, तर गीत चाहिँ दह्रो हुन्छ है उहाँको। दुईजनाकै गीत चाहिँ पसिना निकाल्ने हुन्छ। भरे पसिना पनि निकाल्नुपर्छ, बहिनी र भाइलाई पनि निकाल्नुपर्छ, हामीले पनि निकाल्नुपर्छ है। रेस्ट अफ अरू कुराहरू त वहीँबाट बुझौँला। त्यसको लागि चाहिँ उहाँहरूलाई वेलकम गर्नको लागि प्लिज मेरो महासचिवज्यू अगाडि आइदिनु होला र बहिनी र भाइलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
क्लिक गरिदियो। ए, हुन्छ।
दाइ। हजुर। चेली पहिला हजुर, अब है। देखि पनि सक्नुभएको छ, मान्छे हेर्दा पनि पसिना निकाल्ला जस्तो छ दुईजनाले। हामीले पनि निकाल्नुपर्छ, उहाँहरूलाई पनि निकाल्नुपर्छ है। धन्यवाद। अहिले भाइ र बहिनीलाई चाहिँ यसो ब्रेक दिउँ होला एकछिन खानाको लागि। एकछिनपछि चाहिँ हामीले सुरु गर्नुपर्छ। उहाँहरू पनि भर्खरै आउनुभएको, अलिकति फेरि घाँटी मिलेन भने फेरि कस्तो ल्याएछ भन्ला, फेरि उहाँहरूले पनि कस्तो भएछ भन्ला। भन्दै अब म चाहिँ यो माइक चाहिँ मेरो सचिवलाई हस्तान्तरण गर्न चाहेँ भन्दै।
राम प्रताप गुरुङ, फिरफिरे गाविस कामलिक्यु। वेलकम। उहाँलाई ताली लगाइदियो, ताली लगाएर चाहिँ स्वागत गरिदिनु भएको। उहाँहरू हाम्रो नयाँ मेम्बर हुनुहुन्छ। आजको पार्टीलाई स्पोन्सर गर्नुहुने, नगद स्पोन्सर गर्नुहुने हाम्रो यस संस्थाका सदस्यहरूको नाम पढ्न गइरहेको छु र उहाँहरू हुनुहुन्छ मिन राणा, 50 पाउन्ड, पुरानो घर रातमाटे। नर्जङ गुरुङ, 100 पाउन्ड, जसपुर। हुतमान गुरुङ, 55 पाउन्ड, स्याउली बजार। किशोर कुमार गुरुङ, 50 पाउन्ड, मगरनास। खेमराज गुरुङ, म आफै भइहालेँ, 55 पाउन्ड, लामनासा। पिताम्बर गुरुङ, 50 पाउन्ड, कलडाँडा। मैले पुरानो एड्रेस भनेको छु है, यहाँ युकेको एड्रेस चाहिँ मैले भनेको छैन। हाम्रो पुरानो एड्रेस फिरफिरे गाविसको एड्रेस भनेको छु मैले। तुलवीर गुरुङ, 50 पाउन्ड, जसपुर। भीम खोलसोरा, 50 पाउन्ड। कोषबहादुर गुरुङ, 150 पाउन्ड, घरेडी। ल, उहाँलाई ताली दिनुहोस्, 150 पाउन्ड दिनुभएकोमा। शेरमान गुरुङ, 50 पाउन्ड, मुलाबारी। रेशमलाल गुरुङ, 60 पाउन्ड, लमनासा। रेवती रेवतीराम गुरुङ 50 पाउन्ड, जाउनी पन्ध्रे। यामनाथ गुरुङ 50 पाउन्ड, झाँक्रे डाँडा। मानध्वज गुरुङ 40 पाउन्ड, टुँडी खोला। अमान गुरुङ 30 पाउन्ड, जसपुर। खुमसिङ गुरुङ 50 पाउन्ड, कामलिख्यू। रेशम गुरुङ 60 पाउन्ड, मगरनास। नन्दकुमार गुरुङ 60 पाउन्ड, काफल डाँडा। दिलबहादुर गुरुङ 50 पाउन्ड, घरेडी। बालकृष्ण गुरुङ 50 पाउन्ड, राँकुली बोट। युवराज गुरुङ 50 पाउन्ड, राँकुली बोट। जसबहादुर गुरुङ 30 पाउन्ड, मगरनास। गणबहादुर गुरुङ 20 पाउन्ड, उहाँको घर चाहिँ कता पर्नु यहाँ नलेखेको रहेछ। जस गणबहादुर गुरुङ 20 पाउन्ड। अर्जुन गौतम 50 पाउन्ड, बाबियो डाँडा। मानध्वज गुरुङ 35 पाउन्ड, लमनासा। धनबहादुर गुरुङ 30 पाउन्ड, ओल्टारी। प्रकाश गौतम 105, घरेडी। र ओम प्रकाश गुरुङ MBE 50 पाउन्ड। र उहाँहरूले आज हाम्रो यस पार्टीलाई चाहिँ स्पोन्सर गरेर सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद साथ ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यामबहादुर गुरुङ, मिसेस धनमाया गुरुङ, कोषबहादुर गुरुङको छोरी ज्वाइँ, कोषबहादुर गुरुङको छोरी ज्वाइँ, उहाँले 123 पाउन्ड हामीलाई दिनुभएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
तनहुँका मलाई हरेक कुना कन्दराहरू थाहा छ। यता गणपतिदेखि लिएर दुलेगौडा, खैरिन्टार महोत्सव, तनहुँ महोत्सव, दमौली, यता दुरदुरेदेखि लिएर उता हाम्रो लमजुङ जाने बाटो, धेरै ठाउँहरू म तनहुँमा पुगेको छु र फेरि तनहुँकै कार्यक्रममा म आउन पाएँ। यसको लागि यो तनहुँ सम्पूर्ण ढोर फिरफिरे टिमलाई विशेष धन्यवाद। अलिकति दुःखको कुरा, ठ्याक्कै हामीले कार्यक्रम आयोजना गऱ्यौँ, कार्यक्रमको तयारी भइसक्यो र हाम्रो समुदायमा अलिक अप्रिय घटना घटेछ, जुन घटनाका कारणले आज हामीले यो समाजका अध्यक्षज्यूलाई पनि यहाँ पाएनौँ। यो दुर्भाग्य हामीले भोगिरहेका छौँ, दुःख हुन्छ र हामी बाँच्ने चाहिँ हाँस्नुपर्छ भन्ने मानसिकता हो र जो हामीलाई छोडेर जानुभएको छ उहाँको आत्माप्रति हामी सद्भाव व्यक्त गर्न चाहन्छौँ, चिरशान्तिको कामना गर्न चाहन्छौँ। र लोकप्रिय गायिका शर्मिला गुरुङलाई म स्टेजमा आमन्त्रण गर्छु। दाइजीले अघि नै बोलाउनु भयो। आदरणीय मिन राणा दाईप्रति म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दाईप्रति सम्मान छ। एकपटक मिन राणा दाईको लागि पनि ताली बजाइदिनुहोस् त। त्यसै गरी आदरणीय डम्बर गुरुङ दाई, मलाई सुरुमा ल है भाइ, अब हाम्रो चाहिँ समुदायमा हाम्रो समाजको कार्यक्रममा भाइ आउनुपर्छ भन्नुभयो। म अहिले यहाँ युके बसुन्जेल यसो बसी बिहालो पनि हुने भनेर यहाँ ठमेल दोहोरीमा आबद्ध पनि छु। कहिलेकाहीँ कार्यक्रमहरू नभएको बेलामा बेलुका पख ठमेल दोहोरीमा हामी अल्ट्रासट स्थित रमाइलो गरिरहेका छौँ। यी अनुहारहरूलाई कहिलेकाहीँ अल्ट्रासटमा पनि देख्न पाइरहेको छु मैले। सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ। तपाईँहरू त हप्तामा कति धेरै काम गर्नुहुन्छ, कति धेरै पैसा कमाउनुहुन्छ है, तर रमाइलो गर्ने त एक दिन मात्रै हो। त्यो कारणले आज हामी सँगै सँगै रमाइलो गरौँला। हामी स्टेज टाढा भए पनि नजिकै आउँछौँ तलै। अत्यन्तै लोकप्रिय गायिका मिठो आवाजको धनी शर्मिला गुरुङ हामीसँगै हुनुहुन्छ। विशेष गरी तनहुँको चेलीसँग आज तनहुँकै कार्यक्रममा म जुट्न पाएको छु र मैले गाएका धेरै गीतहरू छन्। अझै जान्छु हामी भेट हुने ठाउँ, त्यही हो मेरो बसेर रुने ठाउँ, पिर परेरको बेलामा सबको सामु नखस्न ए आँसु, खसला एक्लै भएको बेला।
रमाइलो छ हाम्रो तनहुँको परिवेश, तनहुँको पानीले हुर्किएको। म त घर पनि त्यहीँ, माइत नि त्यहीँ, म त रैथाने हो तनहुँको त। पोखरेलीले अलि अगाडि नै आएर गफ छाँटिहाल्यो, नबोली बस्नै सकिनँ है। धेरै धेरै धन्यवाद यहाँसम्म आउने विशेष त अवसर जुडाइदिनु हुने मेरो लोकेन दाई हो। यहाँसम्म डोराइदिनु भएको चाहिँ दाईले हो मलाई। अस्तिको प्रोग्राम पनि यही ठाउँमा भएको थियो, एकदम रमाइलो राम्रो भएको थियो। यहीँ आएर ओम दाईसँग पनि भेट हुन पाएँ। दाई धेरै धेरै धन्यवाद, एउटा बहिनीसँग भेट हुने एउटा अवसर जुरेको छ। ग्रेटर रसमोरले स्पोन्सर गरिदिएर पहिलोपटक वैदेशिक यात्रामा युकेसम्म आइपुगेको छु म। र त्यही माथि झन् तनहुँकै प्रोग्राम, आफ्नै सेरोफेरोको प्रोग्राम पाउँदा त संसार जितेको जस्तो फिल हुँदो रहेछ। बाहुनी जस्तै भए पनि गुरुङ नै हो, नझुक्किनु होला फेरि। नाक मात्रै लामो हो, अरू त सबै गुरुङै हो। साथी पनि ठ्याक्कै खोजेर ल्याइदिनु भएछ मलाई फेरि बाहुनी। आज मलाई कृष्णजीसँगको राधा बनाइदिनु भएको छ। आज उडाउँछ कि केटोले भनेर डर लागिरहेको छ, त्यही भएर दाजुभाइको छेउछाउमा मात्रै बसिरहेको छु म त। आज चाहिँ धेरै रमाइलो गर्नुपर्छ। हाम्रो तनहुँ राम्रो तनहुँ भनेर एउटा चिनाउनुपर्छ। जे होस्, युके आउँदाखेरि तनहुँको माया बोकेर नेपाल गएर चाहिँ मैले फुर्ती लाउन पाऊँ। मेरो दाजुभाइहरू, मेरो के अरे तनहुँको सेरोफेरोले हुर्काएको पानी, तनहुँको पानी, चिसो पानीले सबैजनालाई यतिसम्मको फुर्तिलो, बुढेसकाल लाग्दा पनि रमाइलो खोज्ने त्यो तरिकाले चाहिँ नाच्नुपर्छ हामी।
दोहोरी पनि गाउनेछौँ। अहिलेका लागि माइली यो ट्र्याक प्ले गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। मैले मेरो आफ्नै प्रस्तुतिहरू पनि प्रस्तुत गर्नेछु। माइली रोधी घरमा सँगै नाचौँला। शाबास। हाम्रो दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। ओहो, शाबास, अत्यन्तै राम्रो ड्रेसहरू लगाएर प्रिय बहिनीहरू हुनुहुन्छ। ल यता बिचमा हाम्रो क्याप लाउने दाइ, ढाका टोपी कति राम्रो, कार्यक्रम होस्ट पनि उस्तै दाइको। दाइको बोलीले गर्दा पनि धेरै स्पोन्सर उठिरहेछ आज।
मनमा माया कति छ, कति छ, कसम खाए सम्झेर बत्ती छ, मनमा माया कति छ, कति छ, मनमा माया कति छ, कति छ। गोरु मार्‍यो झरी झरी। रात र दिन मायालाई दिन साटाउने। रातो छ माटो गेरुको साटो सालै जो सालघारीमा लटपट। ए के होला भोलि। शीतलो छाया हो नि र माया सालै जो हुँदो रहेछ छटपट। कसले बोल्छ मोहनी बोली त आज सँगै कहाँ होला भोलि त। कसले बोल्छ मोहनी बोली त आज सँगै कहाँ हो, आज सँगै कहाँ हो कहाँ भोलि त, आज सँगै कहाँ हो कहाँ भोलि त। ओके, ओके, धन्यवाद। ल, हेर्नुहोस् त है, अर्को आएको छ है। अपेक्षामा छु म। ले। हजुरहरू नाच्नु होला भनेर चलेका चलेका गीतहरू प्रस्तुत भएका छन्। के हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर, नजर उहीतिर। ल, हाम्रो आन्टी आउनुभयो है। हजुर, मिल्छ भने आउटमा थोरै लाउड गरिदिनु त साउन्ड। लाउडमा अलिक बढी। म्युजिक। म्युजिक। माइक ठिक छ है। ल है, बिस्तारै अगाडि बढ्न पर्यो है। गीत गाउन छाने धर्म छैन लाज मानेको, मेरो मनले छ तिमीलाई छानेको। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु। ल, अब अर्को गीत लगाइहालौँ। हामी गफ गर्ने नै होइन, हामी गाउन आएको, नाच्न आएको। यति धेरैले नाच्ने मन त छ, बुढी मान्छे पुक्क बसेकै कुना आउनु पर्दैन जुरुक्क उठेर। कुन चाहिँ गीत गाउने? हँ? ए, ओके, हजुरले कुरो बुझ्न लाउनु भएको छ। ल, सल्लाह दिउँ मैले। ल, अहिले आमाले के गीत भन्नुभएको छ, म अझै राम्रोसँग बुझ्छु होइन। सल्लाह धुपैले निन्द्रामा बिउजायो तिम्रो रूपैले। ए भयो आज मन मात्रै जलाउने, सबै राम्रा छोड्नै मन नलाउने। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। छोड्नै मन नलाउने, सबै राम्रा छोड्नै मन नलाउने। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ए यति राम्रो गीत गाउने को नि तनाउले लगाइहाल्यो मोहनी। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। गीत गाउने को नि तनाउले लगाइहाल्यो मोहनी। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह यतातिरको आन्टीहरू, दिदीहरू, भाउजूहरू, दाइहरू आउने हुन्छ क्या यार नाच्न? आउनुहोस् के, आउनुहोस्, लाज मान्नु हुँदैन है।
के थियो, के थियो, के थियो, के थियो, यो तनहुँकी साइली शर्मिला भेटियो, मादलु दाल सुन्न, सिउँडी बारे कान्छी आउँछ कि आउँदैन, मायाको जाल बुन्न। के थियो, के थियो, के थियो, के थियो, यो तनहुँकी कान्छी मैयालाई भेटियो, मादलु दाल सुन्न, सिउँडी बारे कान्छी आउँछ कि आउँदैन, मायाको जाल बुन्न। ए सिउँडी बारे कान्छी आउँछ कि आउँदैन, मायाको जाल बुन्न। ओके, धन्यवाद। हाम्रो दाइहरू अलि स्लो हुनुभयो है। खै त तिमीले शर्मिला बोलाएको, उता हेर दाइहरू टोलाएको, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ चिसो चिसो स्टेला पिएर, आइन गाँठे तिनजना लिएर, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे।
दुईजना कलाकारलाई फेरि निम्ताउँदैछौँ र म यो माइकमा हाम्रो संयोजक इन्द्र राणाज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। नातिनी बुहारी, के जे भए पनि उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। फेरि यसरी आइदिनुहोस् न, कहिले कहिले यसरी भोलिन्टियर आइदिँदाखेरि त कस्तो हुँदो रहेछ कि यो मनमा। म पनि नाच्छु, यहाँ नाच्ने थुप्रै छ, हाँसिरहेको छ कोही कोही, मैले देखेको छु है। आइदिनुहोस् न, अगाडि आएर नाचौँ। अनि अब हाम्रो मेन, के अरे, कार्यक्रम भाइ बहिनीहरूबाट गाउनुपर्छ, नाच्नुपर्छ। अब स्टेजमा आएर ननाचे पनि तल त नाचौँ है भन्दै हाम्रो भाइ र बहिनीलाई अब चाहिँ यहाँ आएर तताउनुपर्छ होला। मान्छे पनि अब आउँछ अब सबै।
पुर्याइयो। भ्याइयो? भ्याइयो होला। बल्ल बल्ल तीनजना पुर्याइयो। पछि पछि लाएर हिँड्ने आफ्नै मनको मान्छेलाई नचिन्ने हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सन्दीपुर।
खै कस्तो होला छुँदा पनि करेन्टै होला सरर गोर्खाको डाँडैमा सरर जता छ निर्माया उतै नजर। सुनको डाँडैमा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
ए ल है, अब कडा आउँछ है, कडा आउँछ, अलि यता आउनु। ल है।
ए ओलाउ के रे तिमीलाई थाहा भए तिम्रा रेशम कहाँ गए, कहाँ गए तिते करेली। ल आउनुभयो, आउनुभयो। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। तिमीलाई थाहा भए तिम्रा रेशम कहाँ गए, कहाँ गए तिते करेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे के भो के भो नजिकको भनेछु, अर्काको फुल मेरै हो भनेछु, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। झरनाको पानीमा।
बाजो सनाई। तनाउमा आएको पुरा भयो, यो मनले चाहेको बाजो सनाई। हे बाजो
ल हजुरले गाउनु।
धेरै पैसा छ, अब मान्छेलाई पैसा भएपछि अरू केही पनि चाहिन्छ होला, होइन? सबैले आफ्नो टिकट रेडी बनाउनु होला। प्राइज ड्र हुन्छ, ड्र भएपछि विन हुनेलाई यहाँ कल आउट गरिन्छ, बोलाइन्छ। बोलाउँदाखेरि चाहिँ नाच्दै आउने है। यहाँ मिठो धुन बजाइदिन्छ मेरो भाइले। यो त्यो उतापट्टि ढोकामा बस्ने भीम सर, उता दाहिने बायाँ छ भने नि यसो ल, प्राइज ड्र, के अरे, ल राइफल ड्र हुँदैछ भनेर भनिदिनु प्लिज। एकछिन, एकछिन, एकछिन। उहाँ चाहिँ सबभन्दा पहिला हाम्रो बहिनी शर्मिला गुरुङजीले चाहिँ मजाले हल्लाइदिनुहोस् है। तपाईँको चाहिँ प्राइज उताबाट
दाइ, यता हेर्नु है मैले।
है।
ओहो,
ए, हुन्छ, धन्यवाद बहिनी।
त्यो प्राइज जसलाई पर्छ उसलाई नाच्दै आउनु भन्नु न, यो रमाइलो।
अब नम्बर भन्न गइरहेको छु। जसलाई जुन चाहिँ लक्की पर्सन हुनुहुन्छ, उहाँ चाहिँ नाच्दै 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 स्टेजमा आउने, आफ्नो राम्रो प्राइज लिएर जाने भन्दै नम्बर चाहिँ 4बाट सुरु भएछ। हामीसँग कुनै ग्रिन, रेड, येलो भन्ने छैन। 400बाट सुरु भएछ। 481 2485। ठिक छ बहिनी। ल, के अरे, यो चाहिँ तपाईँले पढिदिनुहोस्।
481, 482, 483, 484, 485.
राइट, यो चाहिँ मैले किन गरेको भने, अलि मेरो बहिनी हो, फेरि भाइबन्दी गरेर भन्छ कि भनेर मैले चाहिँ उहाँलाई पढ्न दिएको है। जे होस्, बहिनीलाई एकदम बधाई छ। नाच पनि राम्रो थियो है, आजको सबभन्दा राम्रो नाच्ने मेरै बहिनी हो यहाँ है। अर्को लक्की पर्सन चाहिँ रेडी हुनु होला है। धन्यवाद बहिनी। फेरि पनि भने कुनै हरियो पहेँलो, के अरे रातो सेतो कालो कुनै पनि छैन, हरियो कलर। 346 to 350सम्मको जसलाई परेछ, प्लिज। मेरो भान्जीको पर्ने हो नि। ल, मेरो भान्जीलाई बधाई छ। तपाईँहरू पनि अब यताबाट। मैले झ्याली गरेको छैन है, मेरो भान्जी भनेर फेरि मिलायो कि भन्ला, होइन है। 346 to 350सम्म मिलेछ है। जे होस्, यहाँ तिनजनाको आँखा छ, मैले त्यो भेदभाव चाहिँ गरेको छैन। भान्जीलाई बधाई छ। हाम्रो सानो यो फिरफिरीको चिनो भन्दै भान्जीलाई अर्को हातले चलाउनु। धन्यवाद भान्जीलाई, तपाईँ जान सक्नुहुन्छ भन्दै थर्ड प्राइजको लागि तपाईँहरू रेडी हुँदै गर्नुहोला। सानो नम्बर आएछ, लक्की नम्बरदेखि सुरु भएको छ, दुईवटा नम्बर भएको, स्टार्ट फ्रम 7 है, 7बाट सुरु भएको छ है। भन्दाखेरि नम्बर 7, 6, 76, 77, 78, 79, 80, 76। ओहो, यताबाट साइडबाट आउनुभएको रहेछ नि, ल बधाई छ उहाँलाई पनि। 76, 76, 77, 78, 79, 80, यो एकदम राइट छ है, कुनै भेदभाव छैन यहाँ। धन्यवाद अनि बधाई छ उहाँलाई। हस्, धन्यवाद तपाईँलाई, अनि बधाई पनि छ। उहाँले चाहिँ थर्ड प्राइज मुई लछ है, उहाँले चाहिँ है मुई भयो है। के अरे अर्को पनि पैसै हो, झन् धेरै छ है, त्योभन्दा धेरै झन् अर्को छ, नआत्तिनु होला। अझै यहाँ हामीसँग झन् धेरै धेरै प्राइज छ, त्यो भएर अघिदेखि अलि धेरै काट्नुहोस् है, धेरै काट्नुहोस् भनेको काट्नुभयो होला। अघिको भन्दा अलि सानो छ, अघिको भन्दा अलि सानो छ, तर तिनवटा नम्बर भएको है। 606 to 610, 606, 607, 608, 609, 606, 1010। ल उहाँलाई पनि बधाई छ, उहाँले चाहिँ एकदमै धेरै पैसा लाँदै हुनुहुन्छ है। कुनै भेदभाव छैन है, सबै मिलेछ। 606, 6 2 610, 606देखि 610सम्म उहाँलाई मुरी मुरी बधाई छ। त्यसको लागि चाहिँ हस्, धन्यवाद। लास्ट प्राइज 60,000, 60,000 है। फेरि यो लकी मान्छे अघिको पऱ्यो भने त नदिन पर्छ कि हो। राइट, ओके। अहिले पनि 7बाट सुरु भएछ, 7बाट तिनवटा नम्बर भएको, 746, 746 2देखि 750सम्म कसको छ? प्लिज स्टेजमा मिठो राम्रो नाच्दै आइदिनु होला। एकदमै भन्दा नि एकदमै बधाई छ। अघिदेखि धुलै के अरे आउने गरेर नाच्ने मेरो बहिनी है, ला फर्स्ट प्राइज पार्नुपर्छ, बधाई छ उहाँलाई। कुनै ऊ छैन है, फरक छैन। 764 to 750, 746देखि 750सम्म उहाँलाई एकदमै बधाई छ। एकदमै रमाइलो गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै फेरि फेरि भेट्ने बाचा गर्दै उहाँहरूलाई सानो हाम्रो ढोर फिरफिरेको तर्फबाट एउटा सानो सम्झना भनौँ कि के भनौँ, एउटा सानो सम्झना स्वरूप चिठी लेखेको छु, तर मेरो बुढीलाई थाहा छ त्यो चिठीमा केही पनि छैन भनेर, तर के के छ भन्ने बहिनीलाई थाहा हुन्छ त्यहाँ। त्यसको लागि एकदमै धन्यवाद भन्दै
ल एकछिन एकछिन ल।
हाम्रो भाइलाई पनि सानो एउटा सम्झना। भाइलाई चाहिँ फेरि मेरो बुढीले लेखेको छ है चिठी, बहिनीलाई त मैले लेखेको कि उहाँलाई चाहिँ मेरो बुढीले लेखेको छ, फेरि मलाई भन्नुहोस् है गएर के के लेखेको छ थाहा हुन्न अलि। धन्यवाद रे है उहाँहरूलाई। उहाँहरूले फेरि भेट्ने चाहना गर्नुभएको छ, तपाईँहरूलाई पनि फेरि चाहिएछ भने यहाँ मलाई सम्पर्क गर्नुभयो भने हुन्छ, उहाँलाई गर्ने भयो मसँग डिटेल छ, गर्नु होला है। धन्यवाद।
ल भाइ, ल हुन्छ हुन्छ भाइ, बहिनी। हुन्छ बहिनी, ल हुन्छ, thank you.